हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। भिडियो भन्दा पनि आज चाहिँ म यत्तिकै एक दुईवटा कुरा भन्न आएको। त्यति धेरै बोल्न नि आउँदैन कि मलाई, अनि ट्राई गर्दैछु। अनि के भन्न आएको भने सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया र साथ सपोर्टको लागि। अनि यति धेरै माया दिनुभएको छ, साथ सपोर्ट गरिरहनु भएको छ, हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको, भाइ बहिनी चाहिँ स्कुल गएको छ तिनीहरू चाहिँ। अनि त्यहाँदेखि एक दुईजनाले चाहिँ धेरै नै सोधिरहनु भएको थियो कि कमेन्टतिर आइरहेको थियो। अनि म चाहिँ यो भिडियो अस्ति नै बनाउनु पर्यो भन्दै थिएँ, त्यतिकै त्यतिकै भ्याइरहेको थिएन। अनि आज चाहिँ बनाउँदैछु। अनि मेरो यो अब स्कुलहरू बिनतारै र भाइलाई पढाइरहेको छु नि त, पढाइरहेको छु यहाँ काठमाडौँको ठाउँ जस्तोमा लिएर। अनि एक दुईजनाले सोधिरहनु भएको थियो, धेरैजनालाई त थाहा छ, मेरो पुरानो पुरानो भ्युवर्सलाई त थाहा छ, त्यही पनि एक दुईजना नयाँ भ्युवर्स हुनुहुन्छ। अब प्रायः जस्तो नयाँ भ्युवर्स थपिरहनु भएको छ नि त। अनि हाम्रो बाबा पनि सोधिरहनु भएको थियो, अनि अरू अरू सोधिरहनु भएको छ कि। अनि एउटा कुरा चाहिँ यत्रो खर्च कहाँबाट आउँछ त, अनि खाने बस्ने होइन, अनि अब खर्च त धेरै नै हुन्छ, अनि के को इन्कमले चाहिँ पुऱ्याउँछौ भनिरहनु भएको थियो है। मेरो चाहिँ इन्कम चाहिँ अब युट्युबबाट नै पुगिरहेछ अहिलेसम्म चाहिँ। हजुरहरूको साथ सपोर्टले गर्दा नै हामी चाहिँ यहाँसम्म छौँ। मेरो चाहिँ युट्युबबाट आउँछ नि त, महिना पुग्नु बित्तिकै आउँछ। हामीले चाहिँ कति 5% सरकारलाई पनि तिर्नुपर्छ, भ्याट कि एज के भन्छ त्यो थाहा छैन। 5% सरकारले काट्छ। अनि मैले सरकारलाई पैसा तिर्नु थालेको नि कति दिन थालेको नि कति 3 वर्ष हुन लाग्यो होला सायद, 3 वर्ष हुन लाग्यो। 5% उता काट्छ, अनि चाहिँ हाम्रो खातामा आउँछ युट्युबबाट, महिना पुग्नु बित्तिकै आउँछ। अनि हजुरहरूको माया र साथ सपोर्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा नै मेरो चाहिँ युट्युबबाट आउँछ। अनि त्यही पैसाले चाहिँ भाइहरूलाई पढाउन, खान, यता त्यता सबै नै भ्याइरहेछ, पुगिरहेछ अहिलेसम्म। अनि नेपालमै बसेर यहाँ ठिकै अब अहिलेसम्म भइरहेछ। मेरो भिडियोहरू सबैजनाले धेरै धेरै माया गरेर हेरिदिनु भइरहेछ। अनि हजुरहरूको माया साथ सपोर्टले नै गर्दा यहाँसम्म आइपुगेको छौँ। अनि भाइ बहिनी पढिरहेछ, अब राम्रै पढोस् न त भनेर अब काठमाडौँसम्म लिएर पढाइरहेको छु, पढिरहेछ नै। अब कान्छा भाइलाई पनि हामीले धेरैचोटि नै ट्राई गरेकै हो। अब पढ्दिनँ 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 भनेपछि चाहिँ हामीले छोडिदिएको। अब गाउँमा हुँदा पनि स्कुल जा जा भन्दा नि यहाँ लिएर पनि मैले ट्राई गरेकै हो, अनि पढेन। अनि भाइलाई चाहिँ छोडिदिएको। अनि धेरैजनाले चाहिँ पढाउ पढे हुन्थ्यो, सम्झाउ भन्नुभएको थियो, कमेन्टमा धेरैजनाले भन्नुभएको थियो। अनि ट्राई गरेकै हो। हाम्रो सानो भाइको चाहिँ एकछिनमा पढ्ने अनि एकछिनमा त्यो सोध्यो भने छैन कि बिर्सिहाल्ने, अनि छोडिदिएको भाइलाई चाहिँ। अब बुनु र अर्को भाइ पढिरहेछ, अब कतिको पढ्छ। हामी त पहिला कति धेरै दुःख गरेर पढेको है गाउँमा। मैले त खासै पढ्नु पनि अब पाएन, त्यही कति 5 6 सम्म त होला मजाले पढेको। बाबा हुँदाखेरि चाहिँ डेली स्कुल जान्थ्यो, अनि 5 क्लास 6 क्लाससम्म चाहिँ होला डेली स्कुल जान्थेँ। त्योभन्दा अगाडि पनि खासै डेली त जानु पाएन, अब त्यही हो घरको समस्याले। अनि त्यहाँदेखि अब 10सम्म त यताउति गरेर पढ्यो। अनि अब 11 12 चाहिँ पढ्न भ्याएन पाएन, अब भाइ बहिनीलाई हेर्नु पऱ्यो, सबै व्यवहारले समायो। अनि त्यहाँदेखि म चाहिँ 10सम्म मात्रै पढेको हो। अनि अब हामीले त कति दुःख गरेको, दुःख गरेर पढ्यो। अब भाइ बहिनीलाई त यहाँ अहिले आरामले स्वर्ग स्वर्ग जस्तो ठाउँ। हामी त उहाँ मैले त कति 15 14 15 वर्षमा 30 केजी चामल बोक्थेँ कि म दावादेखि, दावा बजारबाट बोकेर जानु पर्थ्यो। आमामा एक दिन लाग्थ्यो। अनि यो यति धेरै पस्थ्यो कि यो खप्पै पस्थ्यो के। अनि त्यो अरूको चामलहरू ल्याइदिन्थ्यौँ, बोक्थेँ, पैसा दिनुहुन्थ्यो, धेरै पनि थिएन। अब त्यो 30 केजी लिएको कति 300 200 दिनुहुन्थ्यो। त्यसो गर्दै पढेको म चाहिँ। अनि अब त्यो कुराहरू सम्झिँदा त त्यही हो।
अनि अब भाइ बहिनीले मजाले बुझेर पढिदिन्छ कि भनेको आशा छ, आश छ। अब हुन त अरूमाथि आश नगर्नु रे के, पढिदिन्छ यसले, त्यसो गर्छ उसो गर्छ भनेर त नभन्नु भन्छ, अब नगर्नु आश भन्छ। अब आश नगरी के गर्नु त, पढ्छ होला, उनीहरूको जिन्दगी हो। अब पढिन्जेल पढाउने हो। अनि त्यहाँदेखि आफ्नो आफ्नो बाटो आफूले कहिले आफू आफ्नो खुट्टामा नउभिन्जेलसम्म चाहिँ साथ दिनुपर्छ भन्ने छ मेरो चाहिँ। अनि उनीहरूको लागि हो, उनीहरू अब राम्रो पढाउने उनीहरू नै, उनीहरूको लागि नै हो, मेरो लागि होइन भनेर मैले उनीहरूलाई पढाइरहेको छु भाइ र बहिनीलाई। अब बुझ्नेले त बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन। अनि त्यसरी हामीले चाहिँ पढेको। अनि धेरै दुःख थियो। अनि अब अहिले त मेरो भाइ बहिनीलाई त यस्तो राम्रो ठाउँमा लिएर यसरी पढाइरहेको छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नै गर्दा हो अहिले चाहिँ यहाँसम्म आइपुगेको। तपाईँहरूले डेली भिडियो हेरिदिनुहुन्छ। यस्तै भए पनि अब डुलेको खाएकोहरू अरू त खोइ के को बनाउनु र भन्छु, भिडियो पनि अब कन्टेन्ट हुँदैन नि त, अब खाएकोहरू धेरै जान्छ। अनि त्यही भएर मैले चाहिँ खाएकोहरूमा अलिक भ्युज जान्छ नि त, हजुरहरूलाई पनि थाहा नै छ। अनि मैले त्यही भएर अब किचनको खाएकोहरू प्रायः जस्तो भिडियो बनाइरहन्छु धेरै नै। अनि त्यस्तो भए पनि हेरिदिएर साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु है त। अनि यति नै भन्न आएको, म त्यति धेरै केही बोल्न त आउँदैन। अनि त्यही त एक दुईजना भ्युवर्सले चाहिँ सोधिरहनु भएको थियो कि कहाँबाट पैसा आउँछ तिम्रो, यत्रो खर्च गरिरहन्छौ कहाँबाट आउँछ भन्नुभएको थियो, भनेर सोधिरहनु भएको थियो। मेरो चाहिँ त्यही हो, युट्युबबाटै आउँछ, युट्युबबाटै पुगिरहेछ सबै। अनि अहिले त अब कान्छा भाइलाई खर्च दिनु परेको छैन अब। अनि मम्मीलाई पनि त्यति धेरै दिनु पर्दैन, नुन चामल तेलहरू हो। अब गाउँमा त सब्जीहरू यताउति गाउँमा भइहाल्छ। अनि मम्मीको त्यो ऊ आउँछ नि त, विधुई अझै के भन्नु भत्ता हो, त्यो विधुई भत्ता बाबा खस्नुभएको भत्ता आउँछ। अनि त्यो 3 महिनामा कति 8,000 कति आउँछ। अनि त्यसले पनि मम्मीलाई पुगिहाल्छ। अनि मैले यताबाट पनि अलिअलि पठाउँछु, खासै धेरै दिनु पर्दैन मम्मीलाई, त्यो चामलहरू नुनहरू खानको लागि मात्रै हो। अनि त्यति धेरै पर्दैन। अहिले चाहिँ भाइ म बुनुको लागि मात्रै हो। अनि पुगिरहेछ अहिलेसम्म युट्युबको पैसाले नै। अनि त्यही हो भन्न चाहन्छु। अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि, अनि मेरो बाबा चाहिँ अब खस्नुभएको नि त, कति बुनु पेटमा थियो अनि खस्नुभएको कति वर्ष भयो, लगभग 6-7 वर्षै भइसक्यो मेरो बाबा चाहिँ खस्नुभएको। अनि त्यही हो भन्न चाहन्छु, हाम्रो बाबा खसिनु भएको पनि 6-7 वर्षै भइसकेछ। त्यही हो भन्न चाहन्छु। खोइ के म बोल्न नै आउँदैन क्या त्यति धेरै, फेरि नचाहिँदो बोल्नु पऱ्यो भने त पटापट मुख आउँछ, मुखबाट बोली फुट्छ। अनि चाहिँदामै बोल्नु पऱ्यो भने। अनि यस्तै हो भन्दै मेरो भिडियो चाहिँ यति नै। अहिले चाहिँ म यति नै भन्न आएको। अनि कमेन्टहरूको रिप्लाई दिनु भन्नुहुन्छ, म अहिले चाहिँ दिइ नै रहेको छु है। पहिला गाउँमा हुँदा चाहिँ अब त्यही नेटको कारणले खासै दिनु भ्याउँदैन थियो। अनि मैले यहाँ हुँदा चाहिँ अहिले कमेन्टहरूको रिप्लाई दिइरहेको हुन्छु। अनि सकेसम्म चाहिँ म रिप्लाई दिन्छु तपाईँहरूको। अनि भन्दै त्यही हो, सबैजनालाई बाई बाई। आज यति नै, म खै के के बोलेँ भन्दै thank you सबैजनालाई। यस्तै साथ सपोर्ट गर्दै जानु होला, दिनु होला हामीलाई भन्न चाहन्छु भन्दै बाई बाई।